अब फेरि यहाँको धेरै मान्छे उहाँहरू सबैजना सहभागी हुनुभएको मान्छेहरू चाहिँ राज संस्था हिन्दू राष्ट्र सहितको राज संस्थाको माग गरेर हिँडिराख्नु भएको छ। अब तपाईँको पनि निचोड चाहिँ हिन्दू राष्ट्र सहितको राज संस्थाको माग सहित तपाईँ पनि हिँडिराख्नु भएको छ कि के हो? एकचोटि मान्छेलाई नेपाल जनतालाई खुलस्त गरिदिनु पर्यो।
एकदम हिजो पनि एउटा युट्युबको साथीले मलाई सिंहदरबार अगाडि यस्तै यस्तै कुरा गर्नुभयो, तपाईँ पृथ्वीनारायण शाहलाई किन मान्नुहुन्छ भने मैले भने पृथ्वीनारायण शाहलाई राजा भएकोले मैले मानेको होइन, बडा महाराजा भएकोले पनि मानेको होइन, उहाँ नेपालको एकीकरणकर्ता भएकोले, यसको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता भएको वजिदलाई, यसको जिउलाई रक्षा गर्ने, निर्माण गर्ने र टिकाउने व्यक्ति भएकोले मैले मानेको हुँ। राजा त धेरै भए मुलुक नेपालमा, सबैलाई हामी पृथ्वीनारायण शाहलाई जस्तो बोकेर कहाँ हिँड्छौँ र हिँड्दैनौँ नि त। ती राजाहरू जसले देशको हित गरेका छन्, जति हदमा हित गरेका छन् त्यति हदमा प्रशंसा गर्नुपर्छ। जस्तो मैले महेन्द्र भले उनको निरङ्कुश परिपाटी थियो तर उनी राष्ट्रवादी थिए भनेको छु मैले। त्यसो भन्दा कतिपय कम्युनिस्टले मलाई उचित पनि काट्न खोजे, धेरै नेपालीहरूले राम्रै बोलिस पनि भनेका छन्। अब म उचितदेखि पनि डराउँदिनँ, अरू प्रशंसा गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा कुरा के भने अहिले हामीले के भने अहिले हामीहरू यो समुदायसँग यो अहिले यहाँ तपाईँले भने जस्तै राजालाई मान्ने मान्छे पनि हुनुहुन्छ भने मलाई राम्ररी थाहा छ, अरू विभिन्न सिद्धान्त बोक्ने छन् भनेर पनि राम्ररी थाहा छ। तर पनि हामी नेकपा माले संस्थागत निर्णय गरेर किन आयौँ भने देशमा अहिले विदेशीहरूको अभूतपूर्व हस्तक्षेप छ। एउटै कारण के भने 7 सालमा, 46 साल, 63 सालमा भएका डेमोक्रेटिक परिवर्तनहरू विदेशी हस्तक्षेप र विदेशी प्रभावसहित भएका हुन्। र तिनचोटि भएको परिवर्तन चाहिँ जम्मा भएर यति धेरै फोहोर जम्मा भएको छ कि जनतालाई अधिकार दिने नाउँमा राष्ट्र कमजोर भएको छ।
ठ्याक्कै प्रश्नको उत्तर
सुन्नुहोस् न, मैले सुन्नुहोस् न,
हिन्दू राष्ट्र सहितको राज संस्था भन्ने आवश्यकता हो कि होइन?
मलाई म आउँछु नि, सुन्नुहोस् न।
उहाँहरूको नेतृत्वमा हिँडिराख्नु भएको छ भन्नुहुन्छ।
पृथ्वीनारायण शाहलाई एउटा बुढियाले यो किर्तिपुरको लडाइँबाट भाग्दाखेरि भात खुवाइछिन्। पृथ्वीनारायण शाह तातो भात दिँदाखेरि भोकाका थियो होला लडाइँबाट जाँदा तातो तातो भात दाल हालेर बिचबाट गम गर्दाखेरि मुख पोलेछ, उसले थुथु गर्नुभयो। बुढीले भन्छ कस्तो यो पृथ्वीनारायण शाह जस्तो रहेछ यो पृथ्वीनारायण शाह। अनि उसले भन्छ किन यसो भनेको भन्दा पृथ्वीनारायण शाहले पनि झ्याम्मै बिचमै हमला गर्छ, छेउछेउबाट कोतर्दै बिस्तारै बिस्तारै खायो भने सबै खाना एक थाल खान सकिन्छ भने तपाईँ पनि पर्खनुहोस् न, तपाईँ पनि पृथ्वीनारायण शाह नहुनुहोस्, बाल्यकालको पृथ्वीनारायण शाह नहुनुहोस्। म आउँदैछु त्यसमा। अब मैले यति नै भने, मैले लामो भनिनँ। त्यस्तो भएकोले अब अहिले विदेशीहरूको प्रभाव धेरै भयो। त्यसको प्रमाण हो हाम्रो एउटा लाम्टो चुसे खोज्यो भारतले 76 सालको कार्तिकमा, एमसिसी लाग्न खोजिरहेको छ, विरोध भए पनि त्यसैको प्रमाण हो कि हामी कमजोर भएका छौँ, अझै कमजोर भइरहेका छौँ। अब देशभित्रका धेरै समस्याहरू छन्, समस्यालाई हल नगर्दाखेरि समस्या चाहिँ कुकुस पल्टेको घाउ जस्तो भएको छ, सिरियस भएका छन्, त्यसलाई यो सरकारले हल गर्न सकेन। यी आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपलाई ले हामी आक्रान्त छौँ र ढङ्गले चलेन भने देशै सिद्धिने खतरा छ। यो खतरा मैले देखेकोले हामीले के विश्लेषण गर्नु, योलाई जोगाउने अब पोलिटिकल पार्टीहरू जो विदेशी स्वदेशी ढङ्गले सोच्ने क्षमता आइसकेका छैनन्, त्यो कुनै एउटा रङको पार्टीले पनि सक्दैन, सबै रङको आएर पनि सक्दैनन्। र देशलाई अहिले जोगाउने भनेको देशका देशभक्तहरू नै हुन्, चाहे उनीहरू कम्युनिस्ट हुन्, कम्युनिस्टमा पनि देशभक्त छन्, चाहे तिनीहरू वामपन्थी हुन् कम्युनिस्ट नभए पनि, चाहे उनीहरू प्रजातन्त्रवादी हुन्, चाहे उनीहरू राष्ट्रवादी। राष्ट्रवादी जसले राजा पनि मान्छ, धर्म पनि मान्छ, त्यसलाई राष्ट्रवादी भनेको छ। यी सबैमा देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। अब यो राष्ट्रवादीमा चाहिँ देशभक्तै देशभक्त छन् भनेर तपाईँहरू ढुक्क नपर्नुहोस् है, त्यो नपर्नुहोस्। त्यहाँ यहाँ उस्तै उस्तै हाम्रो गुरुजीको जस्तै, गुरु वशिष्ठको जस्तै कपडा लगाउने विदेशीहरूले क्याटका क्याट दियो भने त्यसलाई दाहिने देब्रे जेबमा राखेर त्यसकै आधारमा यहाँ झन्डा सिलाउने मान्छे पनि छन् नि। ती राष्ट्रवादीहरू कति राष्ट्रवादी हुन्? त्यो राष्ट्रवादीभित्र पनि विदेश भक्तहरू छन्, तर अहिले सबै सक्कली देशभक्तहरूलाई चिन्ने उपाय छ भने लामो भन्नुभयो भने एजेन्डालाई लिएर त्यसरी जाने र त्यसरी जाने क्रममा होइन देशमा एउटा नयाँ शक्ति निर्माण हुनुपर्छ जसले बेइमान र भ्रष्ट शक्तिको विरुद्धमा एउटा प्रगतिशील, एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्ति बन्नुपर्छ, त्यसको सरकार बन्नुपर्छ, त्यसको एजेन्डा लागू गर्नुपर्ने हुन्छ। अब यस सन्दर्भमा ठिक छ, राजालाई मान्ने राजावादीहरूलाई पनि देश जोगाउने हक छ, त्यसै कारण त राजावादीको समूहमा यहाँ उभिएको हुँ म।
यो देश जोगाउने मामला। अब अरू धेरै कुराहरू म पत्रकार मित्रलाई मैले अहिले भन्न भ्याइनँ, मलाई उहाँले कोट्याइसक्नुभयो अघि, मैले उहाँको कुरा पनि सुन्नुपर्छ। यो एजेन्डा बनाउने क्रममा छलफल गरौँला होइन, एजेन्डा बनाउने क्रममा हामी यो त एउटा एक बुँदामा नै हो, अहिले हामी एक बुँदामा छौँ, एक बुँदामा हाम्रो एकदम निशर्त समर्थन हो होइन, बुझेर हो कि कसैले होइन यहाँ राजावादी छन् भन्ने बुझेरै आएको हो, अरू पनि छन्। अब यहाँ हेर्नु बीपी काङ्ग्रेसको यहाँ पुसोलाई देखिरहेको छु, हामीले कोसिस पनि गरेका हौँ, तर के भने अब अरू एजेन्डा कसरी तय गर्ने होइन, देश जोगाउन त खालि एउटा कुराले मात्रै हुँदैन। अब मैले यहाँ बहस छेड्न चाहन्न। अब यो सुरेन्द्रजीहरूले एउटा कार्यक्रमिक बहस ल्याउनु भयो भने त्यसमा राजाको बारेमा हाम्रो दृष्टिकोण के हो, सङ्घका बारेमा हाम्रो दृष्टिकोण के हो, धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने हामीले त संविधान सभादेखि भन्दै आएको मानेनन्, अब त्यसलाई हटाउनुपर्छ भन्ने सङ्घको दुई मात्रै छैन। त्यसपछि के भन्ने कुरामा हाम्रो अलिकति रिजर्भेसन छ होइन। हिन्दूहरू 80% भए पनि हिन्दू राष्ट्र लेखाउँदा नेपाललाई कति फाइदा हुन्छ, नलेखाउँदा कति, यो छलफलको कुरा हो। मैले एउटा गुरुजीहरूलाई के भन्छु भने जतिसुकै भए पनि गुरुजीहरूले बुझ्नुपर्छ देश चलाउने अब धर्मले होइन, सिद्धान्तले हो। र यस्तो सिद्धान्त र राजनीति आओस् त्यसले हरेक धर्मलाई सम्मान गर्न सकोस्। त्यस कारण हामी धर्म सहिष्णु राज्यको वकालत गर्छौँ। यो निरपेक्षता, धर्मनिरपेक्षता भनेको यो हुन त एउटै धर्मलाई मात्रै भने जस्तो लाग्छ, तर वास्तविकता त्यही हो। यो क्रिस्चियनीकरणको भऱ्याङ हो के, त्यसले हाम्रो पहिचान सिकाउँछ, देश सिकाउँछ। अरू पछि गरौँ, अहिले मैले भनिनँ, अर्को कार्यक्रममा पनि आउनु होला। हवस् त, बहुत धन्यवाद।